हाम्रो जस्तो हुनुपर्छ नि। हामी त ए हो अरे, ए हो र नि बढी लै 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 लै।
होइन, तपाईँले त कसको बुढाको हो, कसको बुढीको हो, कतिवटा छोराछोरी छ।
त्यही भएर यता आएकी। ए हो र, ए नि म त के थाहा त नि भाइ, हो रहेछ नि त अन्त है।
आम्मा हो, त सबै थाहा हुने रहेछ यार मलाई त।
अँ त नि, अनि अर्काको बुढो खोसेर आइरहेछ नि त अनि। ए त्यही भएर पो अनि बुढो खोसीलाई साथ दिने रहेछ नि त। ए अँ अँ अँ।
भन्नु युट्युबमा आउँछ अब रे म।
अँ। ए यो रहेछ गाइज, यो रहेछ यी। है गाइज, यो रहेछ यी। ए उहाँहरू कान्छो बुढा हो। ए ए अँ अँ ए नि बिचरा कति राम्रो रहेछ बिचरा नि। ए ए नि बढीलाई हो रहेछ नि त यी।
लु।
है गाइजहरू म सबै देखाउँछु ल।
लु।
ल गाइज, ल हेर्नुहोस् ल गाइज। ए नि, ए नि बढीलाई यो पो रहेछ नि त यी। ए नि ल गाइज हेरौँ त गाइज, उत्तम रायमाझी भन्ने त यो पो रहेछ। ए नि बढीलाई यो पो रहेछ नि। ल ल अँ त नि, अन्त यी। अँ नि 16 वर्ष कर्कलाउँदो जोबन भएकी रहेछ नि त बिचरा।
स्न्याप स्न्याप स्न्याप। कसको कान्छो?
अँ त नि।
गाइजहरू, तिमीहरूको फोटो पनि आउला है, विचार गर।
होइन बिचरा 16 वर्ष कर्कलाउँदो जोबन रहेछ अनि।
उहाँले चाहिँ कान्छो बुढो देखाउँदै हिँड्नुहुँदो रहेछ।
उषा जस्ती रहेछ हो र। ए उस्तालाई उस्तै सपोर्ट गर्छ। ए अँ त नि क्या अन्त यी।
उहाँले कान्छो बुढो देखाउँदै हिँड्नुहुँदो रहेछ, आफ्नो फोटो नि आउला जस्तो लाग्यो यो हप्सीलाई।
अँ त नि, हो नि त यी।
कति के कति भन्छ त यो?
गाइज आइडी फेरि यो छ है गाइज, आइडी चाहिँ यो छ फेरि, ल हेर्नुहोस् त।
त्यसमा
आमै ल। ए अँ त बाख्रा पनि पाल्दो रहेछ बुढाले। ए बाख्रा बुखुरी पनि रहेछन्। हो यसरी काम गरेर खाऊ तिमी, यसरी नै काम गरेर खाऊ। अँ है गीत त के रहेछ म सुन्छु। ल गाइज अब भाइरल हुन आउनुभयो रहेछ, उहाँ पनि भाइरल बनाइदिनु होला है। उत्तम रायमाझी अरे नाम, नेपालीमा उत्तम रायमाझी छ। अनि रायमाझी 2110 छ आइडी। अनि उहाँले चाहिँ श्रीमानको फोटो राख्नु भएको छ। सबैजनाले गएर हेरिदिनु होला, भाइरल बनाइदिनु होला।
हजुर।
बाख्रा बाख्री पाल्नु हुँदो रहेछ बिचरा, यसो 100-200 रुपियाँ नाफा खानुहुन्छ, केही फरक पर्दैन, जाऊ।
मिनाजी।
हजुर।
अनि यो भाइरल हुनलाई तपाईँभन्दा के के ल्याउनु पर्छ?
अँ गरेर काम गरेर खानु।
मलाई पनि भाइरल बनाइदिनु न।
अँ त नि के बनाउनु पर्दैन। अँ त नि, त्यही त नि के, अझै धेरै खेदो खनी थियो कि यसले पनि, लास्टै खेदो खन्दै थियो, भुकेकी थिए लाइफमा बसेर यसले पनि। होइन भुकेकी थिए क्या लाइफमा बसेर, बल्ल मैले आज भेटेँ गाइज यसलाई होइन।
लाइभमा बसेर भोग्नु पर्छ।
ल ठिकै छ उत्तम रायमाझी, जानुहोस् होला, यसो बाख्रा सहारा पाल्नु होला, यसो 2-4 पैसा नाफा खानु होला।
लाइभमा बसेर भोग्नु पर्छ अरे गाइस।
छोरी रहेछ नि, छोरीलाई पाल्नु होला, राम्रो शिक्षा दिनु होला।
ल।
अब तपाईँ त कान्छी, म पनि अब अर्काको पोइ खोज्ने, तिमी पनि अर्काको पोइ खोज्ने, तिमीले छोरीलाई चाहिँ पोइ खोज्ने नबनाऊ।
भाइरल हुनलाई लाइभमा बसेर भोग्नु पर्छ अरे है, के भने हो?
अनि उहाँ त अनि अरूहरूमा त झगडा के झगडा चिलाउन सक्नुपर्छ है उत्तम रायमाझी।
लाइभमा बसेर भोग्यो भने भाइरल हुन्छ गाइस। अब हामी पनि भाइरल अब यति भएपछि।
गाइज के गरे तिमीहरूले, के गरे?
हो, लाइभमा।
भुक्यो भने भाइरल हुन्छ अरे नि त।
ताराको अनुहार परेकी रहेछ म त नि हो नि त है।
म नि भाइरल भएपछि मलाई अहिले जो जसले हेपेको नि तिमीहरूलाई म गेस्टमा मरिगयो नि तान्दिनँ पख न। लागि अनि तिमीहरूले मलाई चाहिँ होइन पनि जिउ गेस्टमा तानिदिनु पर्ने भन्नुपर्छ पख न होइन।
ए यो पनि
म भाइरल भएपछि तिमीहरूलाई मजा आएछ।
यो पनि कान्छो बुढासँग आएको रहेछ हो नि त है। ए बुढा मरेको हो दिदी, दिदी हो र।
Thank ल। जो जसले मलाई अहिले हेपिराख्नु नि होइन, अनि त्यहाँदेखि मलाई चाहिँ पण्डितजी मेरो आइडी पिन गरिदिनु न भन्दै आउला नि तिमीहरू पनि होइन।
ए हो, यो बुढा मरेको हो दिदी। ए हो र। अनि यसको चाहिँ घर चाहिँ कहाँ रहेछ गाइस? छोरी होइन दिदी, अर्को पोइको छोरी लिएर आएको। ए हो र, आमा। ए अर्काको छोरीको पोइ पो लिएर आएको हो, अर्काको छोरीको पो हो। ए भैँसी किन त पाडो फेरि रहेछ पडापडी। अम्मै म त के थाहा त नि भाइ। ए हाम्रो जस्तो त पाडो त, हाम्रो त पाडो त मामा घरै राखेर राख्यौँ भाइ, माइतमै राखेर राख्यौँ पाडो त। म त बोकेर हिँड्ने जन छैन नि त। भैँसी किन्दा पाडी ठिक फेरि रहेछ बिचरा, क्यारोस्। ए भन्नु त अझै पनि भन्नु त गाइज, म त केही पनि थाहा छैन के। तारा सिस्टर यसले मलाई कम्ती गरे कि, यसको रेकर्ड छ के मलाई यहाँ, मलाई कुन चाहिँले रेकर्ड हालेको छ। मलाई यसले मलाई यत्रो खेदो खने थियो नि, पालो त आउँदो रहेछ नि, सहन सकेपछि कन त पाइँदो रहेछ गाइज। यसले मलाई यस्तो मुख छाडेको थिएँ होइन, आफू पनि त अर्काकै बुढासँग त आइरहेछ नि त पाडी लिएर। हो रहेछ के, पाडी लिएर आइरहेछ। यो कुराले चाहिँ मन दुख्यो है। सन्तानको साथमा हुनु गलत होइन दिदी। यस्तो अनुपा सिस्टर मलाई कम्ती भनेका छन्, मलाई कति भनेका छन्, म रेकर्ड देखाइदिन्छु। मेरो बाबुको बारेमा पनि बोले यिनीहरूले, मसँग छ यहाँ रेकर्ड। त्यसै नभइकन बोल्दिनँ नि अनुपम सिस्टर। म बिना गल्तीमा कसैको पनि बोल्दिनँ। मलाई बोल्दा पनि बोल्दिनँ। म आफूलाई कसैले केही भन्छ भने म चाहिँ त्यसलाई गोली बनाउने भनेर म चुप लाएर बस्छु, चुप लाएर बस्छु। चुप लाएर बसिसके पछाडि चाहिँ के अरे म नै बस्छु। त्यसपछि मलाई चाहिँ म आज मलाई कसैले गाली गरेछ नि म आज बोल्दिनँ के, म यसको 3 महिना पछाडि बोल्छु। बुझ्नुभयो नि अनुपम सिस्टर, म त्यस्तो खालको मान्छे हो। अनि रहेछ त नि, आफ्नो पनि त कहानी त रहेछ त नि, त्यसको पनि अनि आफ्नो पनि त कानुन त आफ्नो पनि ऊ त रहेछ त, कुरा त रहेछ त। अनि अर्कालाई चाहिँ भन्नुहुन्छ भोलि आफूलाई फर्केर आउँछ भन्ने सोच्नु पर्दैन।
पर्छ पर्छ, हो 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 हो
भोलि अर्कालाई एउटा औँला उठाउँदाखेरि आफूलाई पाँचवटा औँला, चारवटा औँला आफूले फर्केको हुन्छ।
हो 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 हो, सही हो, ठिक हो ठिक हो।
यो दिन फर्केर आउँछ भन्ने सोच्नु पर्दैन। भन्न पाएँ भनेर गरेर बोल्ने हो लाइफमा बसेर एउटा छोरी मान्छे भएर।
बोका कडा हो कि मान्छे कडा हो?
त पनि त अर्कै बुढासँग गोठो आएको,
बोका कडा कि मान्छे कडाको?
त पनि अर्को छोरी बोकेर आएको त पनि सती सावित्री त रहेनछस्।
हो हो, सही हो सही हो, ठिक हो।
सती सावित्री मान्छेले त जस्तो कोही अर्कोको पोइ खोजेर नजानी, जो कन्याकुमार बस्ने, जो चाहिँ के अरे त्यो के अरे ऊ भएर बस्छ नि, हो त्यस्ता मान्छेले हामीलाई भन्न सुहाउँछ। त जस्तो त पनि गोठै हाँकेर आउने मान्छेले भन्न सुहाउँदैन।
हो हो, सही हो सही। ल म जान्छु है।
हस्
ल ल हस्।
हो नि, हो त नि, त्यस्ता जाब त्यो अर्काको पोइ खोसेको पोइ खोज्छ अरे। मलाई त अर्का, मलाई त भर छ, म त भरसँग हो लाएँ, तर लाएर त मैले त भर च्यापेर त बसेको छैन, मैले त छोडिदिएँ, मैले त छोडिदिएँ, उसैलाई छोडिदिएँ मैले त।